ओइ गाइस, हामी चाहिँ अहिले बेतनामा आइपुगेछौँ र यो झापाबाट बेतनामा आइपुगेपछि यसो उखुको जुस खाइदिउँ भनेर हामी दाजुभाइ चाहिँ यहाँ उखुको जुस खानलाई चाहिँ बसेका छौँ। अब भोक भोक पनि लागेको होइन भाइ, भोक भोक पनि लागेको छ, त्यही भएर यसो जुस खाए पछाडि चाहिँ अलिकति भोक मेट्छ भन्ने चाहिँ सबैलाई थाहा छ, किनभने गुलियोले भोक मेट्छ अरे। त्यही भएर हामी चाहिँ बेतनामा एकछिन रोकेर अब यहाँ चाहिँ जुस खाएर फेरि हामी धरानतर्फ जाँदैछौँ। गाइज, अब यो यस्तो गर्मीमा चाहिँ होइन, यो चिसो उखुको जुस हाम्रो चेलीले दिनुभएको छ र यो चिसो जुस चाहिँ यसरी खाँदाखेरि गर्मीमा एक फाल्टै आनन्द आउने रहेछ। यो गर्मी मौसममा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ ठ्याक्कै यो बेतनाको तल्लोपट्टि हाम्रो बहिनीको यो दोकानमा चाहिँ आएर यसो जुस खानु होला। एक ग्लासको कति 50 रुपियाँ भन्दै हुनुहुन्छ, धेरै महँगो पनि छैन। आउनु होला, खानु होला। बाटो बिर्सेर हामी चाहिँ केराबारी हिँडेको, केराबारीबाट धरान निस्किनु खोजेको है, सर्टकट हान्नु खोजेको र माथि गएर पानी परेर चाहिँ बिजोग हुन्छ भनेर हामी चाहिँ टाक अहिले चाहिँ भाइले ड्राइभ गर्दै गरेको, राइड गर्दै गरेको, अनि म चाहिँ सधैँ भ्लगिङ गर्दै अवस्था यहाँनिर घोडामा चढे जस्तो भयो यार। दामी छ, कच्ची बाटो छ, रमाइलो छ ठाउँ। बाटो चाहिँ चिसो भएको छ यता चाहिँ। अघि चाहिँ कति घामले पोलेको गाउँबाट आउँदाखेरि, त्यो भएर चाहिँ हामी सर्टकट जाउँ न त आएर जुस खानु। जङ्गलको बाटोमा त त्यसका बादमा पानी त को को पर्दो रहेछ, माथिको दिन त झन्डै भिज्यो। त्यो भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ फेरि फर्केर आउँदैछौँ। अलिकै बाटो जाने भएको छ। यस यता चाहिँ शीतल छ अलिकति पहाड पहाडतिर। त्यो चाहिँ सुन्दर हुँदैछ अहिले है। चाहिँ हाइवे लगायत मार्गहरू आइपुग्यो। अब यहाँ हाइवे ट्याक्क welcome gate भेट्न सक्छौँ। यहाँ चाहिँ ठुलो गेट बनाइएको छ, यस्तो खालको गेट चाहिँ गाइस। र अब हामी चाहिँ इटहरीतर्फ जाँदैछौँ। यताबाट बाइक आयो फेरि। गाह्रो छ है, गाह्रो छ नेपालमा गाडी। 3 किलोमिटर लगभग। बढिया। बुढी खोला आइपुग्यो। अब चाहिँ हामी ट्याक्क मोरङ कटेर सुनसरीमा छिर्दैछौँ। यो पुल चाहिँ सुनसरी र मोरङको बोर्डर र यहाँनिर लास जलाउने स्थान ठाउँ। पानी पर्ला पर्ला जस्तो भयो अहिले चाहिँ। अघि त घामले तातेर के पानी छिराउन थालेको छ। 32, 33, 30। र अहिले चाहिँ हामी इटहरी चोकमा लाइट सिग्नलमा परेको छौँ। अब हाम्रो पनि बेला हुन आँटेको छ यहाँबाट स्ट्रेट सिधा जानलाई र राइट साइड चाहिँ जाने बाटो खुलिसकेको हुनाले राइटपट्टि जानेहरू गइसक्यो। ल गाइस, छुट्यो। त्यस्तो क्या हो, पर्दैन होला। कसरी ठोकाइदियो हौ, गेटले झन्डै ठोकाइदियो। पानी पर्ला जस्तो छ, यस्तो जाम छ, पानी त भेट्छ कि क्या हो, छिटाउनु थालिसक्यो। उहाँ अगाडि बल्ल आइपुग्यो यार। यो इन्टासरमा चाहिँ पछाडि बस्दाखेरि चाहिँ पुरा एस दुख्दो रहेछ क्या, किन भनेको त यो सानो चौडाइ छ होइन, त्यो भएर चाहिँ दुख्दो रहेछ। यता अगाडिको भागमा चाहिँ ठुलो भएको हुनाले नदुख्दो रहेछ। ल हामी चाहिँ अहिले यहाँ पेट्रोल हाल्न आइरहेछौँ र यहाँबाट चाहिँ हामी सिधै धरान नगई चक्रघटीतर्फ जानेछौँ। यो पम्पको यतापट्टिको भागमा चाहिँ प्रायः जसो स्टफ खानाहरू पाउँछ। यो एरियामा चाहिँ धेरै जसोले चाहिँ खाना खाने गरेको छ कि यहाँ चाहिँ। अब म पनि पहिला पहिला खाना खान्थेँ। धरानको मान्छेहरू प्रायः जसो चाहिँ यहाँनिर खसी मासु भात चाहिँ धेरै रुचाउँछ। यो एरिया हो। पानी परेर पुरै हली हली जस्तो भइएको छ जुत्ता। पुरा जङ्गलको बाटो आउनु खोजेको, पुरा हिलो भएर अनि भाइलाई मैले पनि चाकै दुख्यो क्या, त्यो भएर चाहिँ अनि भाइलाई गाडी कुदाउनु दिएको।
अब उता हेर्ने पिलो बेला आयो क्या, त्यहाँ नि दाग पिलो बेला आयो।
पिलो पिलोमा दाग बसेछ भाइको पनि।
के भयो?
ल अब चाहिँ हामी झुम्कातर्फ जाँदैछौँ गाइज। झुम्काबाट हामी कान्छी चोक हुँदै चक्रभटी। यहाँबाट हामी राइट धुलो उडायो, राइटबाट हानिदिउँ। उहाँबाट पैसा बिनाको पाउडर। अरे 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 साटा आउने खोतापी गाडाङ गुडुङ गाडाङ गुडुङ भन्दा गर्दै भए पनि हामी बाङ्गे बजार आइपुग्यौँ चोकमा। यहाँ चाहिँ यसरी याक्थुम्बाहरूको